बिफोर you ट्राईमा आज हामीले फिल्महरूमा खाने स्टाइलको पपकर्न बनाउँदैछौँ। एकदमै सजिलो गरी घरमै बन्छ। Let's start. सुरुमा हामी पपकर्न बनाउनुको लागि एउटा भाँडा लिन्छौँ र यसलाई आगोमा, त्यसपछि हामीलाई चाहिन्छ तेल अथवा बटर। यहाँहरूले बटर पनि युज गर्न सक्नुहुन्छ। हामी तेल युज गर्दैछौँ थोरै, 1 to 2 table spoon. अब यहाँहरूले बटर युज गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति धेरै युज गर्दाखेरि राम्रो होइन, किनभने यसले चाहिँ नि हाम्रो पछि हामीले जुन चिज राख्छौँ त्यसलाई स्टिक गर्न हेल्प गर्छ। अनि पपकर्नको लागि सायद सबैजनालाई थाहा छँदैछ होला, हामीलाई चाहिँ स्पेसल टाइपको मकै चाहिन्छ। यसलाई हामीले पपकर्न अथवा मुरली मकै भनेर किन्न सक्छौँ होइन। यो हेर्दाखेरि यस्तो अलिकति सानो साइजको गोलो गोलो खालको देखिन्छ। यसलाई चाहिँ यहाँले पकाउनुभन्दा अगाडि मजाले घाममा सुकाउनु भयो भने एकदमै राम्रो पप हुन्छ। अनि अर्को कुरा भनेको जस्तो हामीले त्यो वेस्टर्न भिडियोहरूमा, रेसिपिजहरूमा, कुइरेहरूले बनाएको भिडियोहरूमा जुन देख्छौँ नि डल्लो डल्लो खालको पपकर्न, त्यस्तो चाहिँ यो हुँदैन होइन। त्यो चाहिँ मसरुम पपकर्न भन्ने हुन्छ, हेर्दा एउटै देखे पनि। अनि यसलाई चाहिँ नि बटरफ्लाई कि समथिङ के पपकर्न भन्छ नि होइन। यो चाहिँ हाम्रो यहाँ हुने खालको अलिकति छ्यात्र परेको टाइपको हुन्छ। हाम्रो लगभग तेल तातिसकेको छ। अब हामी यसमा राख्दैछौँ पपकर्नलाई भाँडा अनुसार होइन। यति हेर्दाखेरि थोरै, फर्स्ट टाइम ट्राई गरिदिनुहुन्छ भने एकदमै थोरै राख्दाखेरि पनि यो फुलेर एकदमै धेरै हुन्छ होइन। त्यो भएर अलिकति मात्रै राख्नु होला। त्यसपछि हामी यसलाई कन्टिन्यू स्टर गर्छौँ। अब यसमा एउटा एक्स्ट्रा कुरा भनेको चाहिँ नि, हामीले जेनरली घरमा बनाउँदाखेरि हामीले एड गर्छौँ सल्ट होइन। यहाँलाई अब चिजको एक्स्ट्रा फ्लेभर मजाले युज गर्न मन छ भने चाहिँ नि यहाँले अलिकति नुन पनि युज गर्नुभयो भने त्यो कम युज गर्दा पुग्यो। अब आफ्नो लागि थोरै बनाउँदै हुनुहुन्छ भने चाहिँ नुन नराखिकन डाइरेक्ट त्यही नै अलिकति धेरै क्वान्टिटीमा राखिदिनु भने चाहिँ बेस्ट नै हुन्छ। यो मकै खतरा दामी फुलाउने पनि एउटा टेक्निक छ होइन। हामीले पहिला पहिला चाहिँ नि हामी बच्चा हुँदाखेरि हजुरआमाले चाहिँ नि त्यो आगोमा मकै भुट्दाखेरि चाहिँ नि ढोड, मकैको ढोड मजाले बल्ने भएर त्यसमा भुट्नुहुन्थ्यो होइन, हाँडीमा भुटिन्छ नि त। अनि त्यो चाहिँ अब लोकल टाइपको मकै भएर कुनै उठ्ने फुल उठ्ने कुनै ठेट्ना हुने हुन्छ होइन। अनि त्यति बेला चाहिँ के गर्नुहुन्थ्यो भने पहिला मिडियम आगोमै मजाले पकाउने, अनि त्यो मकै पप हुने बेला भएपछि पड्किन थालेपछि टन्न ढोडहरू हालेर ठुल्ठुलो भरभरी आगो बाल्ने के, त्यो भने चाहिँ एकदमै राम्रो फुर्छ भनेर भन्नुहुन्थ्यो होइन। अब आजभोलि त यो मुरली मकै त्यसै पनि राम्रो फुलिहाल्छ, तर पनि हामीले अहिले लगभग मिडियम हाईमा राखेका छौँ भने यो पप हुन थालेपछि यसलाई हामी हाई हिट गरिदिन्छौँ। हामीले पपकर्नको पहिला पुरानो भिडियो पनि बनाएको छौँ, सेम यही हो होइन। अनि अलिक अगाडि बनाएको, अब अहिले पनि धेरैजनाले मेसेज गरिराख्नु भएको भएर यो खासमा दोहोऱ्याएर बनाएको मात्रै हो। अब पहिलाको चाहिँ अलिकति एसइओ फ्रेन्डली नभएर अथवा कम हाम्रो सब्सक्राइबर हुँदाखेरि सायद त्यसमा भ्युज नगए पनि हुनसक्छ। यो त नभनौँ यार, यो पनि भ्युज गएन भने बेइज्जत हुन्छ। हाम्रो मकै चाहिँ नि पप हुन थालेको छ। अब नुन राख्यो भने चाहिँ खासमा यो पोइन्टमा राखिन्छ होइन। यसलाई खास चलाइराख्नु चाहिँ पर्दैन, त्यो पनि यस्तो गरिदियो भने यो फुल उठेको चाहिँ माथि आउँछ होइन। अब यो पप हुँदै गर्दाखेरि हामीले मिक्स गर्ने भाँडा रेडी गर्नु पऱ्यो फर्स्ट कुरा। अनि अर्को कुरा भनेको हामीसँग यहाँनिर छ यो चाहिँ नि चिज पाउडर होइन। यो खालको पाउडर हुन्छ, यहाँहरूले चाहिँ नि सुपर मार्केटहरूमा इजिली पाउनुहुन्छ। प्याकेजिङ थरी थरीको हुन्छ, कम्पनी फरक फरक हुन्छ, प्राइस एकदमै डिफ्रेन्ट हुन्छ होइन। मैले यहाँ खोलेर राखेको छु, यो खालको चिज पाउडर हुन्छ, यहाँहरूले इजिली किन्न पाउनुहुन्छ। यो प्याकेटहरू 100, 150, 200 रुपियाँ पर्छ है। यो खालको एकदमै मसिनो पाउडर हुन्छ। अब खासमा यो अब चिजै त त्यति धेरै क्वान्टिटी छैन होला यसमा। Cheese powder, dextrose, skim milk powder, salt, sugar, food colour, flavour enhancer E621। E621 भनेको त एमएसजी नै भइहाल्यो। यही कुराहरू छ। मकै पड्किन छोड्यो, यो डर चाहिँ हेरिहालौँ है पहिला। ल ग्यास अफ, ठडा दामी। ल फर्स्ट काम भनेको यसलाई खनाउने बित्तिकै हामीले यो सर्र राखिहाल्नु पऱ्यो है, नत्र यो टाँसिँदैन सेलायो भने। यसलाई मजाले राख्ने, त्यसपछि यसलाई मिक्स गर्ने, त्यसपछि हाम्रो स्पेसल पपकर्न रेडी। यहाँहरूले पनि ट्राई गर्नुहोला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.